तर एउटा कुरो म तपाईँलाई के भन्न चाहन्छु भने आजको मितिमा हर्क साम्पाङ भनेको देशभक्त व्यक्ति हो, माटोले जन्माएको व्यक्ति हो, भूमिपुत्र हो। उहाँले जहिले पनि भ्रष्टाचार विरुद्ध, अपराध विरुद्ध, देशघात विरुद्ध उभिनु भएको छ। र हर्क साम्पाङज्यू, म तपाईँलाई भन्न चाहन्छु, तपाईँ हो, तपाईँ परम देशभक्त, विकासवादी, संस्कृति प्रेमी हो, हर्क पथमा मुलुकलाई लान खोज्नु भएको छ। तर उहाँहरू भनेको चाहिँ पपुलिस्ट सिम्बोल हो। तपाईँ र उहाँहरूमा फरक छ। उहाँहरू टेक्नोक्राट हो, तपाईँ पोलिटिसियन हो।
बालेन शाह भन्दा हर्क साम्पाङ त कहाँ हो कहाँ हो देखिएको नि अस्तिको पहिलो घटनाले।
हो।
तपाईँ यति बुझ्नुहोस् कि हर्क साम्पाङलाई यो क्याबिनेटमा आउनबाट बालेन शाहले छेकेका हुन्। त्यसको मूलभूत कारण भनेको हर्क साम्पाङ परम देशभक्त हुनुहुन्छ। उहाँ कुनै जर्ज सोरेजको फन्डिङमा चलेको होइन, कुनै बारबारा फाउन्डेसनसँग उहाँको गोरु बेचेको चाहिनु छैन। उहाँले भारतीय र अमेरिकन शक्ति केन्द्रलाई रिझाउनुहुन्न। त्यसकारण हर्क साम्पाङ मन्त्री हुने हो भने यो देशमा तहल्का मच्चिन्छ। बालेन शाह भन्ने मान्छेको नामै मान्छेले लिँदैनन् भन्ने लागेपछि हर्क साम्पाङलाई पनि त उनले लाइफ ड्यामेज गर्न खोजेका रहेछन् नि त। उनी त लाइफ ड्यामेजवाला रहेछन्। एकजना उनको त्यो नजिकको मान्छेसँग फलानाको म लाइफ ड्यामेज गरिदिन्छु भनेर लेखेका छन्। को कम्पिटिटर राइभलको रूपमा हर्क साम्पाङ सामने आउने हो भने उनी चकनाचुर हुनेछन्। अथवा म त यो पनि भन्न सक्छु कि हर्क साम्पाङजी भने त धेरै माथिल्लो कोटीको मान्छे, उहाँले त धेरै मतअन्तरले बालेन शाहलाई परास्त गर्नुहुन्छ। म नै परास्त गरिदिन सक्छु अहिलेको अवस्थामा बालेन शाहलाई। हर्क साम्पाङको त छातीभरि मुटुभरि देश छ, दिमागभरि जनता छन्।
यति बेला हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक पुण्य गौतम र मेलम्ची कार्यपालिकाका सदस्य दिलबहादुर नेपाली हुनुहुन्छ। दुवैजनालाई कार्यक्रममा स्वागत छ।
Thank you so much, धन्यवाद।
भुवनेश्वर, हर्क साम्पाङले भनेका कुरा अन्ततोगत साबित हुँदै गयो होइन त? बालेन शाहमाथि जो टिका टिप्पणी गर्नुभएको थियो, यो मन्त्री नियुक्तिको विषयमा कुराकानी गर्नुभएको थियो, उहाँले भन्नुभएको थियो, त्यो सत्य साबित हुँदै गएको हो?
हर्क साम्पाङज्यू भनेको बहुत तथ्यपरक ढङ्गले प्रमाण र तथ्यसहित कुरा गर्नुहुन्छ। उहाँ हाइपोथेटिकल कुरा, हचुवाका कुरा, रेको भरमा, सुनेको भरमा, कसैमाथि पूर्वाग्रह प्रेरित भएर वा अनुरागयुक्त भएर कुरा गर्नुहुन्न। खास गरी उहाँको प्र्याक्टिसले के बतायो भने बालेन शाह गडबडीमा छन्, बालेन शाह भेस्टेड इन्ट्रेस्टद्वारा सञ्चालित व्यक्ति हुन्। बालेन शाहको जुन बाहिरी छवि छ त्यो मूलभूत रूपमा कस्मेटिक छ। हिलो बदलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढेको प्योर एन्ड कम्प्लिट 24 क्यारेटको देशभक्त हर्क साम्पाङको त छातीभरि मुटुभरि देश छ, दिमागभरि जनता छन् र उहाँले देशहित र जनताको हित बाहेक दायाँ बायाँ सोच्न सक्नुहुन्न। तर बालेन शाह भनेको रहस्यमय कुनामा मखवाली सातपत्रे दुलोमा बसेर स्ट्राटेजी बनाएर केही कस्मेटिक काम गरेर फन्डा गरेर लोकप्रियता हासिल गरेको एउटा यस्तो व्यक्ति हो जसको बारेमा धेरै कुराहरू अब एकपछि अर्को एक्सपोज हुँदै गएका छन्। र खास गरी भन्ने हो भने बालेन शाह भनेको अन्तर्राष्ट्रिय शक्ति केन्द्रले लाली पाउडर घसेर तयार गरेको एक व्यक्ति हो भन्ने कुरो उहाँले जो राख्नु भएको थियो, मैले सिम्बोलिक मेटाफोरिक प्रतीकात्मक रूपमा भने त्यो आज देखिएको छ। अब सुशीला कार्कीज्यूको विषयमा पनि उहाँले
होइन, यो कसरी बालेन शाहको विषयमा अलिकति प्रश्न पारिदिनुहोस् न, सबैले बुझ्ने तरिकाले, कुन कुन घटनाले, कुन कुन तथ्यले?
होइन तथ्यहरू सबै आएको छ। म तपाईँलाई भन्छु कि जस्तो कि अब उहाँले विदेशी कठपुतलीको रूपमा बालेन शाहको इमेजलाई प्रस्तुत गर्दा सुरुमा मान्छेले पत्याएनन्। अब अहिले आएर हेर्दा बालेन शाहलाई जुन जुन शक्ति केन्द्रले प्रमोट गरेका छन्, जसरी उहाँ एक्सपोज हुँदै गइरहनु भएको छ, त्यस आधारमा हेर्दा हर्क साम्पाङका आरोपहरू तथ्यमा आधारित छन् भन्ने देखिन्छ। जस्तो तपाईँलाई मैले एउटा कुरो भनिहालौँ, इनफ is enough यो ग्रुप भयो, अनि त्यसपछि अर्कोतिर अमेरिकन युथ काउन्सिल, यी सबैको प्रोजेक्सन इन्जेक्सन चाहिँ बालेन शाहलाई छ भन्ने कुरो देखिन्छ। अनि अर्को कुरो तपाईँलाई एउटा तथ्य राखिदिउँ, मेरो मित्र बितेर जानुभयो, उहाँलाई हार्दिक श्रद्धाञ्जली छ। उहाँ आफ्नो उपचारको निम्ति भारत जानुभयो, बसन्तमान सिंह अधिकारीज्यू। उहाँले मर्नुभन्दा 2-3 महिना अगाडि मलाई के भन्नुभएको थियो भने, उहाँ राप्रपाको कमल थापा राप्रपाको केन्द्रीय प्रवक्ता पनि हुनुहुन्थ्यो। उहाँ संयोगवश भारतीय कुनै शक्ति केन्द्र सँग जोडिएको व्यक्तिसँग भेट गर्न पुग्नुभयो र उहाँले नेपालको तर्फबाट भारतको लागि राजदूत डाक्टर शङ्कर शर्मासँग पनि भेट्नु भएछ। उहाँले तमाम तथ्यहरूबाट मलाई के बताउनुहुन्थ्यो भने यो बालेन शाह भन्ने मान्छेले मोदीसँग भेट्यो भेटेन, अमित शाहसँग चाहिँ 100% भेटेको रहेछ। यो त्यतिखेर ग्रेटर नेपालको नक्सा राखेर हिरोइजमको भाउतो चलाउँदै थिए नि, हो त्यही बेलामा अमित शाहकै उसमा निर्देशनमा यिनले राखेको हो। अब यो ग्रेटर नेपाल भनेर चाहिँ कस्तो भयो भने तपाईँको ग्रेटर नेपाल वास्तवमै पूर्वमा टिस्टा पश्चिममा काँगडासम्मको विशाल भूभाग थियो सुगौली सन्धि अगाडि, 1816 अगाडि। सुगौली सन्धिले हाम्रो नक्सा खुम्चायो। अहिले ग्रेटर नेपाल भन्ने कतिपय व्यक्ति पवित्र भावनाका छन्, कतिपयको चाहिँ उद्देश्य के छ भने ग्रेटर नेपालको जनसङ्ख्या कति? करिब करिब 7 करोड, 7 देखि 8 करोड। ग्रेटर नेपाल हुने बित्तिकै उनीहरूले जनमत सङ्ग्रह गराउँछन् त्यो ग्रेटर नेपालभित्र, र त्यो जनमत सङ्ग्रहले ग्रेटर नेपालको जनमत सङ्ग्रहको बहुमतले अझ सकिन्छ 2/3 नभए बहुमतले हामी नेपालीलाई अल्पसङ्ख्यक बनाएर सिक्किम विलय गरे जस्तै भारतकै अङ्ग नेपाल हो भनेर जनमत सङ्ग्रहद्वारा त्यही ग्रेटर नेपाल को आधारमा नेपाललाई भारतमा विलय गर्ने कन्सपिरेसी हो र यो खतरनाक डिजाइन अन्तर्गत छ र बालेन शाह त्यही मिसनरीमा छन् भन्ने कुरा आएको थियो। उनी मूलत इन्डो वेस्टसँग एट्याचमेन्ट छन्। जस्तो एउटा महानगरपालिकाको मेयरले यत्रो एम्बुलेन्स कसरी परिचालन गर्न सक्छ, त्यो परोपकारको काम होला, मानवीयता होला, त्यसको लागि धन्यवाद। तर
होइन, त्यो एम्बुलेन्स चाहिँ महानगरपालिकाको बजेटले दिएको हो कि बालेनको आफ्नो व्यक्तिगत
यस्तो हो के, जस्तो उपेन्द्र यादव, राजेन्द्र महतो, भारतीय संस्थापन सञ्चालनाले जोडिएका सूर्यबहादुरले पनि यसै गरेका हुन्।
लगानीले दिएको थियो?
उनीहरूले आफ्नो निर्वाचन क्षेत्र वा विभिन्न ठाउँमा यसै गरी एम्बुलेन्स बाँड्ने, के गर्ने के गर्ने काम गर्थे। त्यो आधारमा भन्दा सिधा स्पष्ट भाषामा भन्दा बालेनजी तपाईँको विषयमा हामीले के शङ्का गरेका हौँ भने, तपाईँलाई बेनिफिट अफ डाउट हामीले किन दिएका हौँ भने, त्यतिखेर पनि चना चटपटे व्यक्तिको सडकमा फुटपाथमा व्यापार गर्ने को, अनि सानातिना सुकुम्बासी बस्तीमा सानातिना घर झुपडी हालेर बस्ने को भन्दा यही देशको नागरिक हो नि। हो, तिनीहरूलाई तपाईँले किन लखट्नुभयो, तिनीहरूलाई किन खेद्नुभयो, तिनीहरूको ठेला किन कब्जा गर्नुभयो, तिनीहरूलाई निर्ममतापूर्वक किन भगाउनु भयो? त्यसले हाम्रो काठमाडौँको अर्थतन्त्र, सहरको अर्थतन्त्रमा पनि प्रतिकूल असर पर्यो। अर्को कुरो, बालेन शाहले त्यस्तो उत्पातै केही राम्रो काम गरेको छ र यहाँ बजेट फ्रिज भएको अवस्था छ, न उनले रेणु दाहाल जति काम गरेको छ, न हर्क साम्पाङजी जति, न तिलोत्तमाको मेयर जति काम गरेको छ होइन। म तपाईँलाई के भन्छु भने बालेन शाह ओभर रेटेड व्यक्ति हुन्, उनको सम्बन्ध अहिले पनि गगन थापासँग हार्दिक छ भन्ने म बुझ्छु। र बालेन शाहले वास्तवमा भन्ने हो भने त्यो हिजो एउटा भाइको भिडियो पनि आएछ, उनीहरूको परिवार टोली रहेछ, उनले सिधै भनेका छन् उनी फेक हुन् आदि इत्यादि भनेर।
ए
तपाईँ त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ,
होइन, त्यो त अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ।
राख्दिन पनि सक्नुहुन्छ। हर्क साम्पाङजी आफैले पनि सेयर गर्नुभएको छ। यो आधारमा हेर्दा चारैतिरको कुरा बुझ्दाखेरि हिजो भरत जङ्गमले पनि भन्नुभयो, उहाँ पनि हाई प्रोफाइल व्यक्ति हो, धेरैतिरबाट विचार गरी ल्याउँदा यो बालेन शाहजी भनेको चाहिँ भेस्टेड इन्ट्रेस्टवाला व्यक्ति हो र नेपालको राष्ट्रिय हितमा उहाँको ध्यान छैन। तपाईँ यति कुरा विचार गर्नु न, यत्रो जेनजीको मोमेन्ट भयो, करिब करिब 100 जना जतिको नृशंस हत्या भयो अथवा उनीहरूले शहादत प्राप्त गरे। बालेन शाह कसैलाई काहीँ भेट्न गएनन्, कुनै शहीद परिवारलाई सिम्पथी दिएनन्। यिनी सुन्नु न मेरो कुरो, अब लगन पछिको पोते काम छैन।
अब जाला नि त।
अब यहाँ हर्क साम्पाङले जेनजीको पुस्ताको बलिदानको कदर गर्दै केही नसके पनि मैले कपाल खौरिन्छु भन्नु हो, यो धेरै ठुलो कुरा हो।
हो हो।
तर यी बालेन शाहले अपसोच पनि मानेनन्। र इन्ट्रेस्टिङ कुरो के छ भने न यिनले कतै राहत दिए, न सिम्पथी दिए, न भेट्न गए, न केही गरे। आन्दोलन भड्काउन र उकास्न यिनी काफी हदसम्म लागेको देखिन्छ, नम्बर 1। नम्बर 2, सिंहदरबार जल्ने परिकल्पना यिनले उहिलेदेखि गरेको। सिंहदरबारप्रति यिनको मनमा द्वेष र द्रोह व्यापक थियो। हिजो उनले सिंहदरबार जलाइदिन्छु भन्ने आक्रोश प्रकट गर्न आज आएर सिंहदरबार जल्नु भनेको के यो एउटा अनौठो संयोग होइन। हाम्रो फौजदारी कानुनमा के छ भने अपराधको परिकल्पना गर्नु पनि अपराध गर्नुको प्रारम्भ हो भनिन्छ। त्यसकारण कुनै दिन बालेन शाह अहिलेको राज्यले त के गर्ला, कुनै दिन निष्पक्ष ढङ्गले छानबिन गर्दा छानबिनको दायरामा आउनु पनि सक्छन्। अब यिनको अहिले हिम्मत र दम भएन, यिनले लौरोवाला एउटा पार्टी पनि के दर्ता गराएको भन्ने मैले सुनि। यिनी पब्लिक प्लेटफर्ममा किन आउँदैनन्, राजा महाराजा जस्तो ढसमस किन बस्छन्? अनि अर्को कुरो
होइन, अब तपाईँको अहिले मेयर हुँदा त यो अवस्था छ होइन, धेरैले चाहिँ तपाईँको यो उनको स्ट्याटस हेरेर अनि यो युट्युबमा आएका भिडियोहरू हेरेर बालेन शाह राम्रो छ भन्छन्, तर यथार्थ भेट्ने त्यो त परेको कुरो होइन, कुरा गरेर बुझेर चाहिँ कसैले बोलेका छैनन्। वास्तविक बालेन शाहलाई भेटेर कुरा गरेर बुझेर बोल्ने थोरै छन्, जो चाहिँ बालेन शाहलाई भेट्ने एक त राजा महाराजालाई भन्दा चर्को छ, भेट्नै पाइँदैन, भेटे पनि बोल्दै बोल्दैन, कुरै गर्दैन, दोहोरो संवादै हुन मुस्किल छ होइन। अब अहिले त त्यस्तो छ भने प्रधानमन्त्री भयो भने कस्तो होला होइन। अब तपाईँको अहिले मेयर हुँदा चाहिँ त्यसरी गजक्क परेर कुर्सीमा बस्छ, कोहीसँग दोहोरो संवाद पनि गर्दैन, कोहीसँग भेट्दैन पनि। अब चुनाव भयो भने भोट माग्नु फेरि कसरी जान्छ होइन, कुन मुखले बोल्दै जान्छ, त्यो पनि छ नि त सवाल।
अब यस्तो, अहिले बालेन शाहकै कारणले नेपालमा कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपतिको चुनाव नहुने भयो। तपाईँलाई मैले यो निवेदन गरौँ, किनभने उनलाई गम्भीर आशंका छ उनको कम्पिटिटर राइभलको रूपमा हर्क साम्पाङ सामने आउने हो भने उनी चकनाचुर हुनेछन्। अथवा म त यो पनि भन्न सक्छु कि हर्क साम्पाङजी भने त धेरै माथिल्लो कोटीको मान्छे, उहाँले त धेरै मतअन्तरले बालेन शाहलाई परास्त गर्नुहुन्छ। म नै परास्त गरिदिन सक्छु अहिलेको अवस्थामा बालेन शाहलाई धेरै।
होइन, एकजना बालेन शाहकै पूर्व नगर प्रहरीले त च्यालेन्ज दिनुभयो, बालेन शाह जहाँबाट उठ्छ म त्यहीँबाट चुनाव लड्छु, चाहे मेरो दुई मत मात्रै किन नहोस्, बालेनलाई च्यालेन्ज भनिसक्नुभयो उहाँले।
होइन, बालेन शाह राजु पाण्डेजीहरूको एउटा टिम छ जसले धेरै मान्छेहरू आएको छ। काठमाडौँमा मूलवासी नेवारहरूलाई रुवाएर यहाँका मारवाडी धन्दा सेठहरूको स्वार्थ रक्षा गरेर जस्तो उनले योजनाबद्ध रूपमा हानेका छन्। इन्द्रेणी कम्प्लेक्समा हान्नुपर्ने कारणै थिएन, त्यहाँ गएर हानिदिए उनले, होइन, नक्सावाला फन्डा रचे। भन्नाले यिनको तमाम गतिविधि हेर्दा देशभक्त नेपाली दाजुभाइ दिदीबहिनी भूमिपुत्रहरूलाई रुवाउने नै छ। र यिनी कसको इसारामा यति शक्तिशाली हुँदैछन्, कसले यिनलाई इन्जेक्ट गरेको छ, कसले यिनलाई प्रोभोक गरेको छ? र पख्नुहोस्, म तपाईँलाई के भन्छु भने बालेन शाह अहिले आत्मविश्वास गुमाउँदैछन्, उनी रक्षात्मक भए। हर्क साम्पाङले मोरल त 100% डाउन भएको छ र उनी बालेन शाह अबको अवस्थामा
मोरल डाउन भएको हो होइन, तपाईँको आफ्नै खुट्टामा उभिएको भए पो मोरल डाउन हुँदैन त होइन, अर्काको खुट्टाले उभिदिएपछि मोरल डाउन हुने नै भयो भन्छन् क्या।
होइन यस्तो हो कि बालेनले योभन्दा अगाडि सत्ता पक्षलाई कटाक्ष गरेर कस्मेटिक लोकप्रियता हासिल गरे। उनको मिडिया ग्रुप एकदम स्ट्रङ थियो, युट्युब उनले आफ्नो फर्ममा राखेका थिए। उनको एउटा यस्तो शक्तिशाली ग्रुप छ, उनको स्ट्याटस आउन पाएको छैन, हजारौँ सेयर भइसक्छ, लाइक भइसक्छ भनेपछि त्यो डिजिटल फौज खडा गरेर समाजमा एउटा खालको डिजिटल भयानक किसिमको एउटा मोन्स्टार छवि उनले बनाएका हुन्। तर एउटा कुरो म तपाईँलाई के भन्न चाहन्छु भने आजको मितिमा हर्क साम्पाङ भनेको देशभक्त व्यक्ति हो, माटोले जन्माएको व्यक्ति हो, भूमिपुत्र हो। उहाँले जहिले पनि भ्रष्टाचार विरुद्ध, अपराध विरुद्ध, देशघात विरुद्ध उभिनु भएको छ। र यो एउटा कुरो चाहिँ तपाईँलाई म के भन्छु भने नि, कुनै समय बाबुराम भट्टराईसँग पनि मान्छेले हात मिलाउँदा 3 दिन धुँदैन थिए कि, त्यस्तो स्टारडम थियो। अहिले बाबुराम रङ खोलिएको फोटो जस्तो भएका छन् भन्ने बित्तिकै बालेन शाहको लोकप्रियता त मलाई लाग्छ यिनको 50-60% त अहिले कोल्याप्स भइसक्यो। बाँकी अब यिनले चुनाव उठ्ने जस्तो हर्क साम्पाङले त खुलाम भनेका छन्, म पार्टी गठन गर्छु, चुनाव उठ्छु, म प्रधानमन्त्री हुन चाहन्छु, म राष्ट्रपति हुन चाहन्छु भनिरहेका छन्। उनको केही कुरो लुकेको छैन, छिपेको छैन। तपाईँ यति बुझ्नुहोस् कि हर्क साम्पाङलाई यो क्याबिनेटमा आउनबाट बालेन शाहले छेकेका हुन्। त्यसको मूलभूत कारण भनेको हर्क साम्पाङ परम देशभक्त हुनुहुन्छ। उहाँ कुनै जर्ज सोरेजको फन्डिङमा चलेको होइन, कुनै बारबारा फाउन्डेसनसँग उहाँको गोरु बेचेको चाहिनु छैन। उहाँले भारतीय र अमेरिकन शक्ति केन्द्रलाई रिझाउनुहुन्न। त्यसकारण हर्क साम्पाङ मन्त्री हुने हो भने यो देशमा तहल्का मच्चिन्छ। बालेन शाह भन्ने मान्छेको नामै मान्छेले लिँदैनन् भन्ने लागेपछि अब उनले चाहिँ बिचरा त्यो सल्लाहकारमा पठाएको भन्छन्, त्यो सल्लाहकार यिनीभन्दा पावरफुल थियो, ओम प्रकाश अर्याल। र ओम अर्याललाई यिनले बनाएको पनि होइन, उनी अलरेडी तपाईँको पश्चिमा शक्ति केन्द्रसँग जोडिएका मान्छे हुन्। र यति कुरो तपाईँले थाहा पाउनु कि बालेन शाहले गृहमन्त्री त खान खोजेका थिए, तर महानगरपालिकाको मेयर बराबरकै प्रोटोकल रहेछ भनेर उनले हापे त्यो चाहिँ। तर प्रधानमन्त्री यिनले पाएकै होइन, त्यो वाहियात कुरा गरेर आफ्नो यिनले मार्केटिङ गरे। तर यति कुरा पक्का हो कि ल खुल्ला डिबेट गरौँ बालेन शाह र हर्क साम्पाङको बिचमा, उहाँ आउनुहुन्छ त्यो डिबेटको टेबलमा।
ठिक छ सर। यति बेला चाहिँ हामी यता हाम्रो दिलबहादुर नेपाली सर हुनुहुन्छ।
पुण्य सरको कुरा निकै लामो कुरा सुनियो। नेपाली सर, तपाईँ चाहिँ के भन्नुहुन्छ त, जुन मैले प्रश्न सोधेँ हाम्रो गौतम सरलाई होइन, तपाईँको विचार चाहिँ के छ त? अब हर्क साम्पाङले धेरै कुरा भन्नुभएको थियो होइन, फेसबुक मार्फत उहाँले जानकारी गराउनु भएको थियो, विदेशी एजेन्ट भन्नुभएको थियो कसैलाई होइन, अमुक एउटा पात्रलाई भन्नुभएको थियो। त्यस पछाडि अन्य कुराहरू सरकारमा अथवा मन्त्री बन्नलाई पनि एम्बासीको सिफारिस हुनुपर्ने भन्ने कुराहरू आएको थिए। यी तमाम कुराहरूमा तपाईँको टिप्पणी चाहिँ के छ त?
अब तपाईँको यो हर्क साम्पाङ र हाम्रो सरले भने जस्तै बालेन शाह जुन अस्तिको परिघटनाले
ठिक छ।
के देखायो?
के देखायो भन्नुहुन्छ भने जुन रूपमा हर्क साम्पाङ र बालेन शाहलाई पब्लिकमा धेरैको तलमाथि त होइन होइन, अलिकति बालेन शाहको क्रेजलाई चाहिँ अलि हाईमा लगेको थिए त्यो अस्तिको परिघटनाभन्दा पहिला होइन।
हो, पहिला हो हो हो
एउटा के छ भने हामीमा तपाईँको केही घरमा परिसकेपछि त्यो घर मुली जस्तो जसलाई मुली ठानेका थिए जनताले, हामीले त पहिले पनि बालेनलाई चाहिँ मुली ठाने हामीले चाहिँ होइन, तर पब्लिकमा उहाँको क्रेज त्यस्तो त्यस्तो देखिन्थ्यो। तर महानगरपालिकाभित्र तपाईँको यस्तो विध्वंस घटनाहरू घट्दाखेरि उहाँलाई कुनै एउटा कुनामा बसेर इष्टाचारले लेखिदिएर फेसबुकमा लेखिदिएर यस्तो गर उस्तो गर भन्ने त्यस्तो हाबी उहाँमा देखियो। तर समस्याको लिड गर्नको निमित्त चाहिँ बालेन शाह भन्दा हर्क साम्पाङ त कहाँ हो कहाँ हो देखिएको नि अस्तिको पहिलो घटनाले।
हो हो।
हर्क साम्पाङ भनेको चाहिँ तपाईँको जस्तो
को चाहिँ बढी राष्ट्रवादी, को चाहिँ बढी देशभक्ति होइन, को चाहिँ बढी ग्रासरुटमा हुने नेता भन्ने कुरोमा।
देश त्यो त्यही कुरोमा म जाँदैछु। तपाईँको सङ्कट परे बेलामा हामीलाई मान्छे चाहिने हो होइन।
हो हो हो।
जस्तो देश एउटा बलिराखेको छ, देशले एउटा त्यत्रो सम्पत्ति तपाईँको एउटा खरानीको रूपमा गइरहेको छ। बालेन शाहपट्टि चाहिँ हाम्रो एउटा मेरो व्यक्तिगत तर्फबाट नि अहिले पब्लिकको तर्फबाट नि उहाँपट्टि गुनासो चाहिँ के छ भने उहाँले यत्रो उहाँको घरको हो नि त काठमाडौँ महानगरपालिकाभित्रको त उहाँको संरचना जल्नु भने त उहाँको एउटा घरभित्र त्यो आगो लाग्दाखेरि अहिले सरले निकाल्नु भयो नि एम्बुलेन्स कता गए ती, के अरे त्यो
जुन अपेक्षा थियो। हो हो हो
दमकल।
दमकल कहाँ गए ती, एउटा दमकल व्यक्तिको जनतालाई आकर्षित थियो जो हुनुभयो, तर त्यो हाम्रो सार्वजनिक सम्पत्तिहरू क्षति गर्नको निमित्त जस्तो अरू नगरपालिकाका उपनगरपालिकाका मेयर उपमेयर यो सम्पत्ति जोगाउनको निमित्त उहाँको व्यक्तिगत जोगाउनको निमित्त प्रायः त निजी सार्वजनिक सम्पत्ति जोगाउनको निमित्त उहाँहरूले कति खट्नुभयो, त्यसरी बालेन शाह खट्नु पर्दैन।
हो हो
अहिले भौतिक सम्पत्ति कति क्षति भएको छ, त्यसै उहाँलाई देशभक्त भन्न मिल्छ। तर जनताले आऊ तिमी फिल्ममा भन्दा पनि उहाँ आउन अनुसार कुना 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 लुकेर हिँड्नुभयो। हर्क साम्पाङ त धरानदेखिको गाडी चढेको त्यो अवस्थामा गाडी चलाउने चढेर आउने अवस्था थियो, उहाँले आफ्नो ज्यान जोखिम
हो हो हो। कर्फ्यू थियो, निषेधाज्ञा थियो, 500 किलोमिटर टाढाबाट आउनु पर्ने के अरे गाडीबाट बिचमा आक्रमण हुन सक्थ्यो होइन, आन्दोलन चर्किरहेको थियो नि त, आगजनी भइरहेको, तोडफोड भइरहेको थियो, बिचमा उहाँको ज्यान खतरा थियो होइन, बिचमा उहाँलाई गुन्डागर्दीले झन् गुन्डाहरूले आक्रमण गर्न सक्थे।
एकदम थियो, कर्फ्यू थियो, त्यस्तो आउन पर्ने ठाउँमा गाडीबाट देश त्यस्तो बल बिचमा उहाँले हरेक तपाईँको चुनौतीहरूलाई सामना गरेर काठमाडौँ आएर हर्क साम्पाङलाई जे जसले जे भने पनि देशभक्तको लागि चाहिँ भन्न त यहाँ टिका टिप्पणी कोही भन्छ धरानको मेयर छोडेर चाहिँ यो मन्त्री खाना आयो भनेर टिका टिप्पणी गरेका छन् होइन।
त्यो त राजनीति नबुझ्नेले।
होइन, त्यो जो मान्छेसँग राजनीतिको विवेक छैन त्यो मान्छेले त्यो बोल्यो। तर मेरो भाषाबाट चाहिँ मैले जित्दा मान्छेलाई परेको बेला चाहिँ म गर्छु है भनेर आँट गरेर मैदानमा उठ्नेलाई चाहिँ उहाँलाई चाहिँ म सलटै गर्छु।
हो, हौसला दिनु पनि ठुलो कुरो हो, किन देश नेतृत्वविहीन थियो, कुनै पनि समयमा मिनेटको भरमा तपाईँका देश हाइज्याक हुन सक्थ्यो, विदेशीले हाइज्याक गर्न सक्थ्यो होइन, यहाँनिर सैनिक शासन लागू हुन सक्थ्यो होइन, राजा पनि फर्कन सक्थ्यो, धेरै यहाँ समस्या आउन सक्थ्यो।
हौसला दिनु ठुलो कुरो हो नि। त्यति सक्थ्यो सक्थ्यो, लागु हुन सक्थ्यो,
त्यो अवस्थामा पनि त्यस्तो हुँदैन, राजा पनि होइन, तपाईँको यहाँ सैनिक शासन होइन, विदेशी हाइज्याक पनि होइन, देशको नेतृत्व म लिन्छु, म छु है म छु।
त्यो होइन।
किनभने यहाँका नेता त कोही चाहिँ यता सेनाका ब्यारेकभित्र होइन, तपाईँको मन्त्री प्रधानमन्त्रीदेखि सबै ब्यारेकभित्र लुकेर बसेका थिए, अरू बाँकी रहेका नेताहरू लाखापाखा भित्ता ओडारतिर लुकेर बसेका थिए, कोही बाहिर आउने हिम्मत गरेको थिएन, बोल्ने साहस जुटेको थिएन। त्यो बेला त हर्क साम्पाङ आयो नि त।
उहाँ त तपाईँको फिल्डमै आएर लो त्यो देशको नेतृत्व म लिन्छु, यहाँको समस्या म सल्भ गर्छु, मलाई देऊ भनेर फिल्डमा आँटमा आएर यो आन्दोलन हजारौँलाई सम्बोधन गरेर उहाँले चाहेको यति भाषण यस हर्क साम्पाङको जति बालेन शाहले आएर त्यो भिडमा बोलिदियो भने हाम्रो यति क्षति नहुन्थ्यो, बुझ्नुहोस् है।
उहाँ त धरानमा जेनजीको आन्दोलनमा हजारौँ हजार जेनजीको बिचमा गएर भाषण गर्नुभएको थियो। हो हो
त्यो क्षति धरानको क्षति जोगाउने भनेको हर्क साम्पाङको बोलीले हो कि त्यतिको बोली बालेनले बोल्न सक्नुहुन्न उहाँले, किनकि उहाँलाई यहाँको भौतिकको मायै छैन।
हो हो हो।
उहाँ अलिकति जलाउँछु भन्नुभएको थियो उहाँले।
उहाँ आफैले सिंहदरबार जलाउँछु भन्नुभएको थियो त,
योभन्दा पहिला उहाँको यही कोटेश्वरको चोकमा तपाईँको श्रीमतीलाई 1 घन्टा कि 20 मिनट प्रहरीले रोकिदियो भनेर उहाँ सिंहदरबार आगो लगाइदिन्छु भन्ने व्यक्तित्व हो।
अलक्षिण त लाउनु भएको थियो उहाँले सुरुमै।
उहाँलाई माया छ सिंहदरबारको। उहाँको पछाडि अहिले बालेन शाहको पछाडिलाई चाहिँ तपाईँको जनताहरूले फेरि बालेन शाह भन्नुभयो भने त यो पटमर्क देख्छु म। उहाँ हामी जनताको निमित्त उहाँ कोही पनि होइन, उहाँ व्यक्तिको निमित्त कोबाट परिचालन भन्नु भएको छ बालेन शाह, त्यो कुरो हामीलाई थाहा छैन। तर अहिले यत्रो घटना तपाईँको उहाँको नगरपालिकाभित्र यत्रो तपाईँको संरचना हो ध्वस्त हुँदा उहाँले एउटा विज्ञप्ति एउटा दुःखको कुरो गर्नुहुन्न, त्यत्रो जेनजी मऱ्यो उहाँहरूको त्यो विद्यार्थी भाइ बहिनीहरू त्यत्रो मर्नुभयो, उहाँहरूलाई कुनै ठाउँमा एउटा घाइते भेट्न हस्पिटल भेट्न उहाँ जानुहुन्न, अन्तिम श्रद्धाञ्जली दिन आरजे घाटमा पुग्नुहुन्न।
न घाइते भेट्न जानु हस्पिटल
अनि उहाँ जतिको महाराजा व्यक्तित्वलाई फेरि हाम्रो देश उहाँले चलाउनुहुन्छ भन्नुहुन्छ भन्नु त यो त अँध्यारोमा कसैले पौडेर के खुट्टा तरेर कहाँ पुग्न सकिँदैन भन्थे, त्यही ठिक हो। बालेन शाहले यो देशमा हामी जनताको निमित्त उहाँले केही गर्नुहुन्न, उहाँ जतिको स्वार्थी मान्छे हामीले कहीँ देखेको छैन। हुन त योभन्दा अहिले हामीलाई कटाक्ष तपाईँको यो सामाजिक सञ्जालमा को कसले के बोली के भनेर आउला, तर हामीले पनि मूल्याङ्कन गरेका छौँ।
होइन, आउने आउँछन् त्यस्ता तपाईँको होइन, झोले चम्चे मासु भाते हुक्के चिलिमे पेट्रोलीहरू होलान्, त्यो गर्लान् होइन।
अब जनता अब
बालेनलाई जो बुझेकै छैन देखेकै छैन होइन, त्यसले गर्लान्, त्यो स्वाभाविक हो होइन,
त्यो गर्लान्, तर हामी चाहिँ कस्तो भन्नुहुन्छ भने हामीले अहिले देखेको उसमा चाहिँ देशमा यत्रो विध्वंसक मचिँदाखेरि जुन रूपमा अब जेनजी पुस्ताका युवा भाइहरूले बालेन शाह बालेन शाह आउनुहोस् फिल्डमा आउनुहोस् भनेर उहाँहरूले अर्का गरिराखेको अवस्थामा उहाँ चाहिँ केही मैदानमा झर्दिएको हो भने चाहिँ तपाईँको यत्रो संरचना हाम्रो ध्वस्तबाट चाहिँ धेरै नै जोगिन्थ्यो, धेरै नै।
जोगिन्थ्यो। ओके,
व्यक्तिगत सम्पत्तिमा तोडफोड गरेर त्यसमा अब हामीले भन्ने कुरो भएन। तपाईँको सार्वजनिक सम्पत्तिमा चाहिँ बालेन शाह यदि ओर्लेको हो भने आइदिएको हो भने भत्काइदिएको थियो भने धेरै जोगिन्थ्यो, धेरै जोगिन्थ्यो।
उहाँ अगाडि आइदिएर यो चाहिँ नजलाइदिनुहोस्, यो चाहिँ नभत्काइदिनुहोस्, यो हाम्रै सम्पत्ति हो भनिदिएको भने सायद धेरै जोगिन्थ्यो होला। ठिक छ, हाम्रो पुण्य सरतिर आएँ। हुन त बालेनले योभन्दा अगाडिका मेयरहरूभन्दा केही राम्रो काम त गरेको हो है होइन, यो हो?
यस्तो हो। अब महानगरपालिकामा जति बजेट छ नि, त्यो बजेटको तुलनामा अब खासै काम भएको भन्दिनँ म तपाईँलाई। म
होइन, बजेट चाहिँ हेर्ने भन्दा एउटा सिङ्गो प्रदेशको जति छ नि बजेट त।
बालेन शाहले यो काठमाडौँलाई एउटा देश बनाए र यो उनको साम्राज्य भयो। उनी साउथको फिल्मको त्यो बेताज बादशाह जस्तो इमेजमा छन् र उनलाई एउटा देवत्वकरण गरिएको छ। र उनले के सोचे भने तपाईँ काठमाडौँ महानगरपालिका छिर्नुहोस्, तपाईँलाई सिङ्गो सिंहदरबार छिरे जस्तो लाग्छ। त्यहाँ विभाग छ, तपाईँ पनि जानुभएको छ, हर्क साम्पाङजी छ, तपाईँ पनि जानुभएको, मैले देखाएको छु।
हो हो।
त्यो हेर्दा के छ भने त्यो विभाग भने पनि हरेक विभाग मन्त्रालय जस्तै छ। त्यहाँ अर्थ विभाग छ, शिक्षा विभाग छ, स्वास्थ्य विभाग छ, विभिन्न विभाग छ। र काठमाडौँ भन्ने हुन त युरोपका कतिपय देशहरू भ्याटिकन सिटी काठमाडौँ जत्रो पनि छैन होला, विश्वका कति राष्ट्रहरू यो काठमाडौँ उपत्यका जत्रो पनि छैन। काठमाडौँ भन्ने एउटा यो भूगोललाई उनले देश जस्तो मानेका छन्। यो त स्थानीय सरकार हो नि। यो काठमाडौँ भन्ने देशको चाहिँ उनी राजा जस्ता भएर, राष्ट्रपति जस्ता भएर, बेताज बादशाह भएर बसेका रहेछन्। उनी कसैलाई गन्दैनन्। र इन्ट्रेस्टिङ कुरा के छ भने उनले केशव स्थापित जति पनि काम गरेका छैनन् है। म तपाईँलाई खुलेर भनिदिन्छु, विद्या सुन्दर र मान्छे आलोचना गर्छन्, विद्या सुन्दरजीले लुकेर छिपेर होला त्यतिखेर उनले आफ्नो कामको प्रचार गर्न सकेनन्। पछि बालेन शाहले विद्या सुन्दरको कामलाई मैले गरे भने केशव स्थापितको चाहिँ हाउडे अभिव्यक्ति भए पनि उनले धेरै काम गरेका छ। माइतीघर मण्डला बनाए, यहाँ बनाए, बागमती करिडोर बनाए। बालेन शाहको करिब करिब 25 अर्बभन्दा धेरै बजेट भएको महानगरपालिका एउटा मन्त्रालयभन्दा बढी बजेट हुन्छ त्यहाँ, हेर्नुहोस् है, पावर मिनिस्ट्री जस्तो छ, त्यसमा के चाहिँ काम भएको छ? जस्तो तपाईँको उनले त्यो मार्बल बिछ्याए होइन, तपाईँको जैविक हिसाबले, वातावरणीय हिसाबले अथवा बर्खामा चिप्लिएर लड्ने चोट लाग्ने हिसाबले मार्बल बिछ्याएको भनेर त्यो ठिक भयो त? वास्तवमा उनले गरेका विकास पनि उटपट्याङ छन् र उनले खासै विकास भनेर त के भने उनले केही विद्यालयको छात्रवृत्तिको कुरा गरेका छन्, के गरेका छन् होइन, छात्रवृत्ति नदिने निजी स्कुलको त्यो दर्ता खारेज गर्छु आदि इत्यादि। ए बाबा, यो कुरो पहिला पनि भएको हो क्या, उनले यसलाई ब्रान्डिङ गरे, हाइलाइट गरे, ठिक छ, तर त्यो मामुली कुरा हो। शिक्षामा चाहिँ के गरे त? ल एउटा कुरो म उनलाई भन्छु, काठमाडौँमा अहिले पनि तपाईँको सरकारी हस्पिटलको अवस्था एकदम दुरावस्था छ, त्यहाँ उनले सुधार गरे, निःशुल्क शिक्षा स्वास्थ्य बनाए त बनाएनन् नि त। त्यो छात्रवृत्तिमा पनि धेरै गोलमाल छ, भित्रबाट जानुहुन्छ भने त्यहाँ पनि भेस्टेड इन्ट्रेस्टले काम गरेको छ। त्यो त राज्यको पोलिसी हो।
जस्तै नि
उनले, म तपाईँलाई बताइदिन्छु, उनले जे मेरो महानगरपालिकाको पोलिसी भनेका छन् त्यो उनको पोलिसी होइन, राज्यकै पोलिसी हो। राज्यले के पोलिसी बनायो भने काठमाडौँ महानगरपालिकाभित्र जति पनि निजी स्कुलहरू छन् उनीहरूले अनिवार्य रूपमा स्कलरसिप दिनुपर्छ भन्ने नीति राज्यले बनायो, उनले आफूले गरे जस्तो गरेका छन्। त्यसकारण
ठिक छ, अघि एम्बुलेन्सको कुरा आइराखेको थियो होइन। अब एम्बुलेन्सको कुरा आउँदाखेरि त्यहाँ सवाल उठ्छ, सवाल कस्तो उठ्छ भन्दाखेरि त्यो एम्बुलेन्स महानगरपालिकाको बजेटले बाँडियो कि किनेर बाँडियो कि बालेनको आफ्नो चाहिँ निजी सम्पत्तिले किनियो होइन। अब बालेनको आफ्नो व्यक्तिगत बाँडेको हो भने, व्यक्तिगत हिसाबले बाँडेको हो भने बालेनको त्यो त्यति धेरै एम्बुलेन्स किन्ने पैसा कहाँबाट चाहिँ ल्याइयो? कुनै सम्पत्ति बेचेर ल्याइयो कि कसैले दान दिएर चाहिँ बालेनलाई बाँड्न लगाइयो? अब कसैले दान दिएको रहेछ भने, दान दिएर कसैले बालेनलाई बाँड्न लगाइएको रहेछ भने कसले दियो? नेपालीले दियो कि विदेशीले दियो? विदेशीले दियो भने कुन स्वार्थले चाहिँ यो बाँड भन्यो? कतै त्यो तपाईँको जेनजी आन्दोलन सफल पार्न 90 करोड डलर कि 90 लाख कति डलर भन्ने एउटा हिन्दीमा समाचार आएको थियो, कतै शङ्का पो हो कि भन्ने के छ सर यो?
यसमा अलिकति मसिनो छ के बुझ्नुपर्छ भने कति कुराहरू सिन हुन्छन्, कति अनसिन हुन्छन्, कति हाइड गरेर राखिन्छन्, कति एक्सपोज गरिन्छन्। जस्तो तपाईँलाई एउटा कुरो मैले के भनौँ भने हर्क साम्पाङलाई पनि त उनले लाइफ ड्यामेज गर्न खोजेका रहेछन् नि त, उनी त लाइफ ड्यामेजवाला रहेछन्। एकजना उनको त्यो नजिकको मान्छेसँग फलानाको म लाइफ ड्यामेज गरिदिन्छु भनेर लेखेका छन् होइन, उनले त्यो मेसेन्जर च्याटमा। भन्नाले यिनी प्रतिशोधले होइन त्यो हो, पक्कै हो, त्यो प्रतिशोधले भरपुर बालेन शाह म यत्रो मानवताको भूत कहाँबाट सवार हो।
होइन, त्यो त अब सत्य हो होइन, पछि ल्याबा हालेर टेस्ट होला।
जब काठमाडौँ जल्दै
जब
थियो उनको दमकलहरूमा खिया लाग्यो, त्यो दमकल एक पाइला पनि चलेन, जलिरह्यो बलिरह्यो, सर्वोच्च अदालत बल्यो, अब निरोले बाँसुरी फुके झैँ एक कुनामा बसेर उनी रमाइरहे। सर्वोच्च अदालत जल्यो, उनका दमकल जाँदैनन्। संसद भवनमा आगो लाग्यो, उनका दमकल थम्किन्छन्।
होइन, मेरो प्रश्न आशय बुझ्नुभयो सरले?
म होइन, तपाईँको प्रश्नमा आउँछु म। अब जहाँसम्म एम्बुलेन्सको कुरो, अहिले एम्बुलेन्स बाँडेको बहाना गरेर गोहीको आँसु झार्नु सट्टा त्यो त्यतिखेर निष्क्रिय गराइएका एम्बुलेन्स पठाइएको हो भने पानी बाँड्न उनका उपकरणहरू आए, तर गोली लागेका मान्छेलाई उनले एम्बुलेन्स पठाएर रेस्क्यु गरेनन्। अब अहिले एम्बुलेन्सको कुरा चाहिँ मैले बुझेसम्म के हो भने यो अनुदानमा आएको एम्बुलेन्स हो। महानगरपालिकालाई व्यक्तिगत रूपमा बालेनले त चाराना पनि सहयोग गरेका छैनन्, तपाईँले काहीँ पनि देख्नु भएको छैन। उनले आफ्नो गोजीबाट केही गर्दा पनि गर्दैनन्, उनी कमाउन हिँडेका हुन्, बन्न हिँडेका हुन्। तर त्यो चाहिँ विभिन्न जस्तो युएसएआइडीले हुनसक्छ, जाइकाले हुनसक्छ, अथवा डिफेडले हुनसक्छ, डिएफआइडीले, युएसएआइडीले हुनसक्छ, कुनै न कुनै डोनर एजेन्सीले।
होइन, ठिक छ, डोनेसनै आएको हो भने पनि किन दियो, कुन उद्देश्यले दियो, कुन स्वार्थले दियो?
सुन्नु न, हो म भन्छु, अब तपाईँलाई भन्छु, उनीहरूले के गर्छन् भने जस्तो लाइक माइन्डेड सरकार छ भने, प्रधानमन्त्री वा मेयर छ भने त्यो ठाउँलाई अनुदान दिन्छन्।
तर चलाख मान्छेले के गरिदिन्छन् भने अनुदान त आयो तर मेरै गोजीबाट मेरै महानगरपालिकाको बजेटबाट गरेँ जस्तो इम्प्रेसन पार्छन्। काठमाडौँमा सरकारी बजेट मात्रै छैन, अनुदान पनि काफी छ, तपाईँ अध्ययन गर्नुहोस्। हो, त्यो अनुदान अन्तर्गत र केही सरकारी बजेट अन्तर्गत उनले एम्बुलेन्सहरू तयार गरे। उनलाई एउटा कस्तो रूपमा प्रस्तुत गरिँदैछ भने हर्क साम्पाङ चाहिँ गफ गर्छन्, राष्ट्रियताको गफ दिन्छन्, यिनले केही एम्बुलेन्स पठाउँदैनन्, यिनले अब लोक कल्याणको लागि छात्रवृत्ति पनि जारी गर्दैनन्, ल हेर हाम्रो बालेन शाहले त काम गरिरहेछ नबोलिकन भन्ने एउटा इम्प्रेसन खडा गर्न यी कस्मेटिक मान्छे, यी लिफापोतीवाला मान्छेलाई डेन्टिङ पेन्टिङ गरेर उतारिएको हो। सवाल के हो भने यो यिनको गोजीबाट एक रुपियाँ पनि गएको छैन, यो मेयरको खल्तीबाट गएको होइन। जस्तो म त च्यालेन्जका साथ भन्छु, मैले त गरिब दुखी रोगी असहायलाई
होइन, खल्तीबाटै गरे पनि सर, खल्तीबाटै गरे पनि त्यति धेरै एम्बुलेन्स किनेर बाँड्न सक्ने त विनोद चौधरी हुनु पऱ्यो नि, होइन र?
खल्तीबाट होइन बाबा, ढुक्क हुनुहोस् न, भए पनि बरु मैले गरिब दुखी रोगी असहायलाई 20-30 लाख सहयोग गरेको छु आफ्नो गोजीबाट जग्गै बेचेर पनि, तर यिनले कहीँ गरेका छैनन् र यिनी मानवतावादी पनि होइनन्।
होइन होइन, भए मानिलिउँ सपोज।
यिनले अब हेर्नुहोस्, म एउटा भविष्यवाणी गर्छु, यदि विदेशी शक्तिले इन्जेक्ट नगर्ने, क्रेन नगर्ने हो भने बालेन शाहले यो देशमा कहिले पनि प्रधानमन्त्री हुने अवसर पाउँदैनन्। जनताले प्रत्यक्ष निर्वाचितमा त यिनीलाई जिताउँदैनन्, यिनले पार्टी पनि चलाउन सक्दैनन्, यिनी प्रत्यक्ष निर्वाचित कार्यकारी पनि हुँदैनन्। तर यो देशको विडम्बना के छ भने विदेशीको आशीर्वाद भएपछि त सूर्यबहादुर थापा पनि हुँदा रहेछन्, खिलराज बेग्मी पनि भए, अहिले सुशीला कार्की पनि भइन्, होइन? यो देशमा त तपाईँको चुनावै जित्नु नपर्ने रहेछ, यत्तिकै पनि सर्लक्कै हुने रहेछन्। त्यसकारण अब मलाई जहाँसम्म लाग्छ अहिले विदेशी शक्ति केन्द्रले दलभित्र सबभन्दा बढी प्रोजेक्ट गरेको गगन थापालाई हेर्नुहोस् है, मूलधारको दलमा, र यो पपुलिस्ट मुभमेन्टबाट आउने सबभन्दा उनीहरूको लाड प्यारको पात्र भनेको बालेन शाह हो र देशी विदेशी प्रतिक्रियावादी अन्तर्राष्ट्रिय शक्ति केन्द्रले सबभन्दा बढी खेदेको भनेको तपाईँको हर्क साम्पाङलाई हो।
ठिक छ सर, म तपाईँसँग फेरि जोडिन्छु। यता हाम्रो दिलबहादुर नेपाल सर हुनुहुन्छ। अब यति बेला मन्त्रीमण्डल विस्तार भइरहेको छ, केही मन्त्री हुनै बाँकी छ, अझै पनि थुप्रै मन्त्री हुने क्रम जारी छ होइन, को कहाँ आउने हुन् होइन। अहिले तपाईँको सबै चाहिँ मन्त्रीको लाइनमा छन् होइन, मौका मिले तपाईँ पनि बन्न सक्छ, पुण्य गौतम सर पनि बन्न सक्नुहुन्छ, केही भर छैन यो अहिले को मन्त्री बन्छ भन्ने कुरो। अब यही विषयमा तपाईँको महावीर पनि अहिले मन्त्रालयमा पुगेका छन्। उनी चाहिँ नि मन्त्रालयमै खाने बस्ने सुत्ने भनेर त्यतै सुरुवात पनि गरेका छन् र कतिपयले के टिका टिप्पणी गरेका छन् भने अहिले मन्त्रीमण्डलमा जो जो गएका छन् सबै आइएनजिओका मान्छेहरू रहेछन्, एनजिओ आइएनजिओका मान्छेहरू रहेछन्, त्यस्तै देखायो पनि भनेका छन्। तपाईँले कसरी बुझ्नुभएको छ यो कुराहरूलाई चाहिँ?
त्यो जस्तो बाहिर पब्लिकमा यो चाहिँ मन्त्री बन्नको निमित्त नि नेपाली जेनजी युवाहरूले छानेका भन्दा नि विदेशीले सिफारिस गरेका मात्रै को मन्त्रीको नाम लिस्टमा परियो भन्ने आएको छ। वास्तवमा सरासर हेर्दा पनि त्यस्तै देखिन्छ होइन। अब कोही चाहिँ मन्त्री म खाँदै खान्न भन्दा नि विदेशीको दबाब आयो, अनिवार्य रूपमा बन्दिन पर्यो मन्त्री भनेर कर कापीले नै गएको जस्तो बुझिन्छ। र यो अहिले जस्तो विदेशीले हस्तक्षेप गरेर बनेको सरकारमा विदेशीले नै सिफारिस गरेको व्यक्तित्व मात्रै मन्त्रीमा जान्छ, अरू नेपालीले सिफारिस गरेर नेपाली जनताबाट चुनिएको मन्त्रीमण्डलको कोही पनि जाँदैन। यो चाहिँ ठोक्का नै छ।
महावीर पुनको कुरा आएको थियो सर, उहाँ मन्त्री हुनुभयो, मन्त्रालयमै खाने बस्ने सुत्ने व्यवस्था गरिएको छ, अहिले म बाहिर जाँदिनँ, मलाई गार्ड पनि चाहिएन भन्नुभएको छ।
अब उहाँ चाहिँ महावीर पुन अहिले मन्त्री बन्नु भएको छ। उहाँले मलाई मन्त्री क्वार्टरै चाहिँदैन, म मन्त्रालयमै सुत्छु, मन्त्रालयमै एउटा मलाई खाट हालिदिए हुन्छ भन्नुभएको छ। त्यो त उहाँको बोलीमा त धेरै राम्रो हो होइन। अब उहाँलाई त्यो इच्छा शक्ति मन्त्रालयको काम गर्न, धेरै काम गर्नको इच्छा शक्ति भएर त्यहीँ बस्छु भने हो कि अथवा क्वार्टरमा जाँदा चाहिँ अलिक दबाब बढी आउँछ भनेर जान्न भन्नुभयो हो, त्यो कुरो चाहिँ थाहा भएन।
तर उहाँको साथीको लाइफ हेर्दाखेरि उहाँलाई त्यस्तो स्ट्यान्डर्ड केही चाहिँदैन, एउटा सुत्ने खाटा हालिदिनु, आफै खाना पकाएर खान्छु भन्नुभयो होइन, मलाई पकाउने मान्छे पनि चाहिएन, आफै पकाएर खान्छु भन्नुभयो
चाहिँदैन। सामान्य जीवन परिवार उहाँको खान्छु भन्नु, उहाँको पहिलाको जीवन स्तर नै त्यस्तै त्यस्तै देखिन्छ, सबैको यही एउटै हो,
होइन। हामी सबैको त्यही हो नि होइन, चाहे चाहिँ नि केपी ओलीको किन नहोस्, चाहे तपाईँको शेरबहादुर देउवाको किन नहोस् होइन, चाहे तपाईँको प्रचण्डको किन नहोस्, चाहे तपाईँ झलनाथ माधव नेपाल, राजेन्द्र लिङ्गदेन अथवा चाहिँ एबिसी ए टु जेड कोही, होइन?
किन नहोस्। होइन,
हाम्रो परिवेश, हाम्रो हुर्काइ त त्यही त हो नि।
त्यही हो।
अनि कोही कोही चाहिँ राणा राजाको खानदान हुर्क्यो होला अपवादको रूपमा, तर हो
उहाँले चाहिँ महावीर पुनले चाहिँ जस्तो उहाँले म हिजोको पृष्ठभूमि र वर्तमान र अहिलेको उसमा चाहिँ उहाँले के मेरो विचारमा चाहिँ के लाग्छ भने म हिजो कुन स्तरमा थिएँ, म अहिले मन्त्री भन्दा नि म त्यही स्तरमा जान्छु भनेर जनताको सामु चाहिँ राम्रै सन्देश दिन लागेको हो कि भन्ने लाग्छ। र त्यही मन्त्रीमण्डलमा गएकोमा व्यक्तित्वहरूले फेरि अब कोही आउने, अब हिजो आफू हट्दा चाहिँ प्रतिशोध होइन भन्ने, अहिले आफू आएर चाहिँ अर्कालाई हटाउँदा प्रतिशोध जस्तै देखिने कामहरू नि त्यही मन्त्रीमण्डलमा देखिएको छ। अब यस्तै यस्तै चलेको छ। अब अरू कुरो त तपाईँको
भनेपछि तपाईँले कुलमान घिसिङलाई भन्न खोज्नुभएको होइन त?
अलिकति प्रतिशोधमा दाइले अलिकति प्रश्न पारिदिन्छ त्यो विषय चाहिँ, यता उहाँलाई सोधिदिनु होला।
ल ठिक छ, म पनि सरमा आएँ कि यो प्रतिशोध जस्तै देखियो होइन त? तपाईँको कुलमानले हटाउनु हतार नगरेको भए पनि हुन्थ्यो होइन, बकोदा रकम उठा भनेर काम दिएको भए हुन्थ्यो, अलिकति निर्देशन दिएको भए हुन्थ्यो।
होइन,
उनले गल्ती गरेको भए तैँले फलाना ठाउँमा गल्ती गरिस्, तँलाई के कारणले चाहिँ यो पदमा राखिरहने भनेर स्पष्टीकरण सोधेको भए हुन्थ्यो, तर उहाँले हटाउनु हतार गर्यो भनिरहेछ क्या। के छ के?
हर्क साम्पाङज्यूले अत्यन्तै निर्दोष तरिकाले जसरी महावीर पुन र त्यसपछि कुलमान घिसिङलाई महत्त्व दिनुभएको छ, हर्क साम्पाङज्यूलाई म विनम्र निवेदन गर्छु, तपाईँले यसमा पुनर्विचार गर्नुपर्ने अवस्था छ। तपाईँले सोचे जस्ता यी पात्रहरू हुन् कि होइनन् भनेर बहुत गहन ढङ्गले छलफल गर्नुपर्छ। पहिला कुलमानजीकोबाट टुङ्ग्यौँ। जस्तो कुरा के हुन्छ भने कुनै घाइते भएको मान्छे शत्रु नै होस्, उसलाई मलमपट्टि लगाइन्छ, त्यसको एउटा अवधि हुन्छ। मलमपट्टि गरिसकेपछि त्यसपछि कानुनी कुरामा जाने, उसले गरेका कर्तुतहरूमा अनुसन्धान गर्ने र ऊ कसुरदार ठहरिएमा सजाय दिइन्छ। पहिला त उसको गोली लागेको घाउलाई निको पारिन्छ नि। जस्तो हितेन्द्रदेव प्रति म एकदमै एकदम राम्रो गजबको भन्दिनँ। हितेन्द्र देवको विभागीय मन्त्री गतिलो हुनुहुन्न थियो। मैले पनि भेटे आउँ, मैले सुझाव दिए आउँ, मेरो असन्तुष्टि पनि थिए, तपाईँकै मिडियाबाट मैले भने हो। तपाईँ
को त्यो निवर्तमान मन्त्री खड्काजी, दिपक खड्का,
हो, उनी एकदमै तपाईँको व्यापारीहरूसँग चोचोमोचो मिलाउने साँठगाँठ भएको मान्छे।
साँठगाँठ भएको मान्छे।
अहिले उनी भेस्टेड इन्ट्रेस्टबाट परिचालित थिए, हाइड्रोवालाहरूसँग उनको सेटिङ थियो, उनी अलि धन्दा सेट कमाउ धन्दाका मन्त्री थिए र ती मन्त्रीले यी हितेन्द्र देवलाई गतिलो काम गर्न दिएनन्, त्यहाँ हस्तक्षेप भयो। पछि मैले भेटेँ उहाँलाई, तपाईँले केही कामै गर्नु भएन, तपाईँको त अलिकति छवि पनि खस्किँदैछ, तपाईँ केपी शर्मा ओलीज्यूको सालो होइन, तर तपाईँको कामको आधारमा जम्मैले सालो भन्न थालिसके, तपाईँले आफूलाई सम्हाल्नुपर्छ भन्दा उहाँले केही व्यवस्था प्रकट गर्नुभएको थियो। पछि जेनजी मोमेन्टले उहाँको घर सम्पूर्ण रूपमा ध्वस्त बनाइदियो। उहाँ धेरै भ्रष्ट मान्छे होइन, सुन्नु, राम्रो स्कलर हो उहाँ, राम्रो अध्ययनशील मान्छे हो, विद्युतीय सेवामा उहाँ कुलमानजीभन्दा अगाडि आएको मान्छे हितेन्द्रजी अलिकति सिनियर हो, तर एमडीको रूपमा कुलमानजी अगाडि आउनुभयो होइन, हितेन्द्र अलिकति अगाडि हो र यी दुवै स्किलफुल हुन्।
खड्काजीको घर को? हितेन्द्र? ए हजुर, हो हो हो।
यिनको भन्दा कुलमानजीले त्यतिखेर
अनि फेरि तपाईँको एमडी बनाउनु पनि चिट्ठा परेको कुलमानजीलाई होइन, प्रचण्ड सरकार हुँदाखेरि, प्रचण्डको नेतृत्वमा सरकार हुँदाखेरि जनार्दन शर्माले उहाँलाई टिपेर ल्याएर एमडी बनाएको न हो होइन। उहाँ कुलमानभन्दा सिनियर कर्मचारी हुँदाहुँदै ओभरटेक गरेर गएको होइन त?
हो, अब हितेन्द्र र कुलमानको तुलना गर्दा दुवै काबिल हुन्, म्यानेजरियल स्किल राम्रो।
त्यही होइन त सत्य कुरो?
हितेन्द्र देवजीले स्टन्ट गर्न जान्नुहुन्न, उहाँ बाचाल हुनुहुन्न, इन्जिनियर यसै पनि धेरै गफ गर्न जान्दैनन्, उहाँ एउटा टेक्नोक्राट हो। तर मन्त्री नै त्यस्तो परेको हुनाले उहाँले डेडिकेटेड फिडर र ट्रङ्क लाइनको महसुल उठाउन सक्नु भएन, उहाँको त्यो व्यवस्था थियो। तर कुलमानजीले जब पदभार ग्रहण गर्नुभयो, बिचरा हितेन्द्रको त घर चलेको थियो, श्रीमती ट्रमामा हुनुहुन्थ्यो, गाडी जल्यो र हितेन्द्र देव त्यस्तो गनाएको घोस्या मान्छे होइन। तपाईँ आज पनि म आत्मविश्वासका साथ भन्छु, बरु कुलमानजीको बारेमा के कसो भन्छन्, हितेन्द्र देव पैसावाल मान्छे होइन, यो ढुक्काउनुहोस्।
हो हो।
किनभने उनीसँग अकुत पैसा थियो भने उनको तपाईँले फेस हेर्नु भएको छ, उनको घरको अवस्था थाहा छ, उनको त्यही घर गाडी थियो, धेरै कमाएका मान्छे होइनन्। अकुत थियो भने मान्छे नर्भस हुँदैन। उनी लगभग गलिसकेका छन्, थाकेका छन्, डिप्रेसनमा छन्, अहिले कोमामा छन् हितेन्द्र देव। अब उनको एउटा घाउ के थियो भने उनको श्रीमती ट्रमामा उनी आफै घरबारविहीन भएर डेरा खोज्ने अवस्था थियो। त्यो बेलामा विभागीय मन्त्रीलाई स्वागत गर्न उनी प्रोटोकलको हिसाबले पनि हिजो उस्तै भए पनि आज विभागीय मन्त्री भएपछि फुलको गुच्छा लिएर गए र कुलमानजीले तुरन्त डेडिकेटेड फिडरमा ट्रङ्क लाइनको पैसा उठाउनुहोस् भने उनले खुसी भएर हुन्छ भने र त्यो मौका पनि कुलमानजीले दिनुभयो भने यो त के भने घाइते भएको मान्छेलाई झन् बाँधेर ल्याएर छुरी हाने चाहिँ भयो, प्रतिशोध भयो, सानो मन भयो, बदला भाव भयो।
यो त प्रतिशोध भयो,
योले गतिलो नतिजा दिँदैन। यो
होइन? जस्तै देश यति बेला जलिरहेको थियो होइन, भत्किएको थियो, भत्काइएको थियो, छिया छिया खण्ड खण्ड खण्डहर भएको अवस्थामा यो देश त्यतातिर ध्यान दिनु परेमा कुलमानजीले तपाईँको आफ्नो प्रतिद्वन्द्वीलाई हटाउनुतिर लाग्नुभयो क्या।
एक्ज्याक्टली। अब अर्को कुरो, सङ्गीता कौशल मिश्रालाई जुन कारणले शपथ ग्रहणमा होल्ड गरियो, उनलाई शपथ गर्न दिएन मन्त्रीमा नियुक्त गरेपछि पनि। कुलमानजीलाई पनि त्यही प्रकृतिका केसहरू अख्तियारमा थिए। भले अब कुलमानजीको मिडियाबाजी धेरै छ, सबै छ होइन, व्यक्तिगत रूपमा फेरि उनका केही क्वालिटीको कारण म पनि उनलाई तारिफ गर्छु, जस्तो लोड सेडिङ मुक्त गरे, के गरे, त्यो म्यानेजरियल स्किल देखाए, चुहावट नियन्त्रण गरे, राम्रो काम गरेका छन्। तर सादगी जीवन, आदर्शवादी जीवन र भ्रष्टाचार मुक्त छवि जस्तो कि हामीले हर्क साम्पाङलाई देख्छौँ, त्यो भनेर म ग्यारेन्टी दिन सक्दिनँ। अर्को कुरो, कुलमानजी वचनको पक्का हुनुहुन्न। हर्क साम्पाङसँग उहाँको एक खालको जेन्टलम्यान एग्रिमेन्ट के हो भने, ओ यो पहिला पहिला भन्थ्यो नि, मरे पनि सँगै बाँचे पनि सँगै भने जस्तो मन्त्रीमण्डलमा पनि सँगै जाने हो, नगए कोही नजाने भन्ने कुलमानले पछि उहाँको फोन उठाउनु भएन, मन्त्री पदमा शपथ खान जानुभयो। अब अहिले कुलमानजीको बारेमा हिजो दुर्गा प्रसाईले भने त्योभन्दा अगाडि नै यो तथ्य आएको थियो। उहाँ एमसिसी बोर्डमा हुनुहुन्थ्यो। एमसिए नेपालमा ल्याउनको लागि उहाँले दिलो ज्यान दिनुभयो भन्नाले कुलमान घिसिङ पहिलोचोटि तपाईँको फेरि अस्ति अमेरिकी राजदूतले गएर कुलमानजीलाई पनि भेट्नुभयो, सुशीला कार्कीलाई पनि भेट्नुभयो, एमसिसी प्रोजेक्टको प्रगति विवरण माग्नुभयो। भन्नाले यो सरकार एमसिसी प्रोजेक्ट जोडतोडका साथ लागू गर्न चाहन्छ। फेरि यो विद्युतीकरणमा चाहिँ बढी लगानी छ एमसिसीको, यो कुरा पनि तपाईँले थाहा पाउनु होला। त्यस कारणले गर्दाखेरि यहाँनिर कुरा के छ भने हिजो त लोड सेडिङ हिजो र अस्ति भयो नि, थाहा पाउनुभयो, आधा आधा घन्टा लोड सेडिङ भएको छ।
हो हो हो,
अब मान्छे कुलमानजीप्रति बढी नै भरोसा राख्ने हुनाले यही कुरो हितेन्द्र देवको हुँदा बवाल हुन्थ्यो, कुलमानजीको पालामा पनि त लोड सेडिङ भयो नि त, हुन त भइरहेछ भनेपछि केही पनि भएन भन्नाले यो लोड सेडिङ हाम्रो विद्युतीकरणको अझै पनि उपकरण गतिलो नहुनाले ओभरलोड धान्न नसक्नाले भएको यो कुरो कुलमानजीले बुझाउन सक्नुपर्छ।
तर केही भएन।
अनि अर्को कुरो म तपाईँलाई के भन्छु भने, ठिक छ कुलमानजी काबिल मान्छे हो, सबै हो, तर देशभक्तिको कुरो अन्तर्राष्ट्रिय राष्ट्रिय शक्ति केन्द्रसँग जोडिने कुरामा र सुशासन र भ्रष्टाचार मुक्त छविको सवालमा कुलमानजीलाई हर्क साम्पाङले विश्वास गर्न सक्नुहुन्न। र अब कुरा भयो हाम्रो महावीर पुनजी।
महावीर पुनको हजुर।
अब पहिला एउटा भनाइ खुब चल्थ्यो क्या, जो मान्छे अमेरिकी पावर सेन्टरसँग, वेस्टर्न पावर सेन्टरसँग जोडिएको छैन त्यसले रोमन म्याग्सेसे र नोबल पाउँदैन भन्थे क्या, नोबल पुरस्कार। एसियाको नोबल मानिने रोमन म्याग्सेसे जो भारत दत्त कोइरालाले पाउनुभयो होइन, महेश चन्द्र रेग्मीले पाउनुभयो, त्यसपछि हाम्रो सन्दुक रोहितले पाउनुभयो, महावीर पुनले पनि पाउनुभयो। महावीर पुनको जीवन इतिहास नखोतलौँ, उहाँ 7 सालको मान्छे होइन, उमेर पनि अलिकति सिनियरै हो, यो क्याबिनेटको सबभन्दा सिनियर मोस्ट उहाँ नै होला होइन, उमेरको हिसाबले सुशीला कार्कीभन्दा पनि एक वर्ष जेठो हो उहाँ।
ए अँ
अनि अब म्याग्दीमा जन्मिनुभयो, आइएससी गर्नुभयो, त्यसपछि साइन्स टिचरको रूपमा चितवनमा खटिनुभयो, एउटा स्कलरसिप प्राप्त गर्नुभयो। उहाँको पिएचडी होइन, अनररी हो उहाँ, र उहाँ ग्रेजुएट भन्नुहुन्छ आफूलाई होइन, अमेरिकाबाट गर्नुभयो।
ए अँ
एउटा टाइसुटवाला भिडियो पनि अहिले भाइरल भइरहेछ उहाँको। मान्छे चाहिँ आधारभूत रूपमा खरो बोल्ने तर इमान्दार मानिन्छ उहाँलाई। र उहाँले पनि वास्तवमा यो मन्त्री खान हतारो गर्नु हुँदैन थियो, उहाँ आफ्नै वचनमा अट्न सक्नु भएन। मैले उहाँको एउटा भिडियो हेरेको थिएँ, त्यसलाई सेभ गर्नुपर्ने रहेछ, सेभ चाहिँ मैले गर्न सकिनँ। उहाँले त्यो भिडियोमा स्पष्ट रूपमा भन्नुभएको छ, ए यो मन्त्री भएर केही गर्न सकिँदैन, पाए प्रधानमन्त्री खाएर देश बदल्छु, नभए त मन्त्री खान्न भन्नुभएको छ।
हो।
अब उहाँ त्यो मन्त्री हुने बेलामा पनि किताब बेच्दै हुनुहुन्थ्यो, तर नेपाली जनता यति मूर्ख छैनन् कि मिडियाबाजी अनुसार उहाँ अति इनोसेन्ट भएर, लोकप्रिय भएर उहाँ हाई भएर मात्रै मन्त्री बन्नुभयो होला र भनेर म भन्न सक्छु। एकजना महानुभावले मलाई भन्नुहुन्थ्यो कि पुण्यजी, यो देश कस्तो हो भने तपाईँको पहुँच दिल्ली वा वासिङटन वा ब्रसेल्समा भयो भने तपाईँ घरमा सुत्नुहोस् रे क्या। ऊ युवराज खतिवडा घरैमा सुतेको बेला फोन आएर अर्थमन्त्री भयो नि, तपाईँ मजाले डुल्नुहोस्, तपाईँलाई फोन आउँछ। ऊ रामेश्वर खनाल कहाँ थिए? विदेशमा थिए। अहिले म सुन्दैछु राजेश हमाल मस्त छ, महानायक हो नि, अब परराष्ट्र मन्त्री बन्नको लागि उहाँलाई फोन जान सक्छ। अब यहाँ बिचरा यो नबुझ्नेहरू, म देशभक्त छु, काम गर्न सक्छु, म देश पुनर्निर्माण गर्न सक्छु, देश बदल्न सक्छु भनेर आउने हर्क साम्पाङ 500 किलोमिटर जोखिम मोलेर आउँदा प्रधानमन्त्री त के मन्त्री पनि पाउनुहुन्न। तर त्यो तपाईँको एउटा मिडियामा यसो काम गरिरहेको मान्छे होइन, कुनै त्यस्तो लेजेन्डरी पर्सन पनि होइन, बिचरा हिजो मन्त्री पदमा शपथ गर्न जानु अगाडि पनि मेरो त आजसम्म तलब पाकिरहेछ भन्छ होइन, त्यस्तो भर्न थरको मान्छे ऊ चाहिँ बारबारा फाउन्डेसनमा बस्यो, ट्वाक्कै मन्त्री हो। भनेपछि यहाँ के रहेछ भने सबभन्दा ठुलो योग्यता तपाईँ अन्तर्राष्ट्रिय शक्ति केन्द्रसँग जोडिएपछि सबभन्दा स्ट्रङ बायोडाटा भयो। नेपालीहरूले कि त तपाईँको प्रत्यक्ष निर्वाचित कार्यकारी छान्ने अवस्था आयो भने सामदाम दण्डभेद नीतिलाई चिर्नु त पर्छ नै, त्यो पछि हर्क साम्पाङलाई कसैले रोक्न सक्दैन। होइन भने यहाँ श्री स्वस्थानी व्रतकथामा नवराजा हात्तीले माला लगाए जस्तो हो। अब सुशीला कार्की दिज्यूकै कुरा गरौँ न ल, उहाँलाई संविधानको कुन धाराले चाहिँ प्रधानमन्त्री बनाएछ मलाई भन्नु त? बाधा अड्काउ फुकाउ डक्ट्रिन अफ नेसेसिटीको आधारमा उहाँ बन्नुभयो। बिचरा राष्ट्रपति त त्यो घर जलाएर सेनाको घेरामा भएर उहाँ जे भन्यो त्यही गर्न बाध्य हुनुहुन्थ्यो। उहाँलाई आफ्नो जीव ज्यानको खतरा भयो, त्यसकारण उहाँले आत्मसमर्पण गर्नुभयो। त्यो गुरुङ केटो, त्यो हिजो हर्क साम्पाङलाई तङ गर्ने, म हामी नेपाली भनेर हिँडेको छ, के गरेको छ, ठुल्ठुलो कुरा गरेको छ, त्यसले समेत त्यो पिउसोले समेत राष्ट्रपतिलाई थुतेर अब ल्याउनु नपरोस् भने बिचरा राष्ट्रपति त हेरेको हेरै हुनुभयो। भन्ने बित्तिकै अहिले हामीले खोजेको के हो भने लोकतन्त्र खोजेको, दलतन्त्रबाट अपग्रेड गरेर सच्चा लोकतन्त्र होस्, जहाँ खाना नाना छानाको समस्या समाधान होस्, दलतन्त्रबाट माथि उठेको अभिव्यक्ति स्वतन्त्रतासहित आर्थिक स्वतन्त्रतासहितको लोकतन्त्र खोजेको। तर अहिले त एनजिओ तन्त्र हो। अब सुशीला कार्की तपाईँको भोलि अदालतले उहाँको पदलाई समाप्त गरिदियो र संसद पुनर्स्थापना गर्यो भने आश्चर्य नमान्नुहोस्। प्रकाश सिंह राउतको अस्तिको कान्तिपुरको इन्टरभ्यू हेर्नुहोस्। अब यहाँनिर महावीर पुन्जीको कुरा गरौँ। मलाई यो लाग्दैन कि महावीर पुन्जीको लोकप्रियताको आधारमा उहाँलाई टपक्क टिपेर ल्याइयो, लोकप्रियता हुनुहुन्छ। अनि अर्को कुरो, महावीर पुन्जीको सादगीको बारेमा खुब चर्चा छ क्या,
हजुर हजुर, जान्नु जान्नु।
त्यो चाहिँ उहाँको स्ट्याटस सिम्बल हो। किनभने आज महावीर पुन आफ्नो विशिष्ट विलक्षण प्रतिभाले यहाँ आएको होइन। फेरि उहाँले हर्क साम्पाङको जस्तो जोखिम पनि मोल्नु भएको छैन, हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर त्यस्तो धेरै उहाँले शत्रुहरू कमाएर काम गरेको पनि होइन। उहाँ लगभग सादगी जीवनको बावजुद पनि कम्फर्ट जोनमा हुनुहुन्छ। आजसम्म उहाँलाई कुनै अट्याक भएको छैन। र सम्भवतः हर्क साम्पाङज्यूको जादुले गर्दा इतिहासमै सबभन्दा बढी किताब उहाँले धरान क्षेत्रमा बेचेर सफल हुनुभयो। र यहाँनिर के छ भने उहाँको अमेरिकन पावर सेन्टरसँग सुमधुर सम्बन्ध भएको कुरो लुकेको छैन, छिपेको छैन। म हर्क साम्पाङज्यूलाई भन्छु, तपाईँले उहाँलाई बेनिफिट अफ डाउट दिन सुरु गर्नु पर्यो। अब मलाई गाली गर्लान्, कोही बात छैन, म यति भन्छु, अहिलेको सरकारमा केही यस्ता चेहराहरू जो देखाउन लायक छन्, जनताले वाह भन्छन्, केही पपुलिस्ट अनुहार र पपुलिस्ट काम गर्ने र त्यो आडमा फ्री तिब्बत मुभमेन्टको भित्री गतिविधि चलाउने, देशको सार्वभौम सत्ता कमजोर बनाउने, देशलाई विदेशी खेल मैदान बनाउने, एनजिओ तन्त्र लागू गर्नको लागि यो सब पपुलर फेसको आडमा गरिएको यो नाटक नौटङ्की हो। अब अर्को कुरो, एकछिनको लागि उहाँलाई प्रश्न सोधियो, तपाईँ आएपछि त शिक्षा र स्वास्थ्य निःशुल्क होला नि। उहाँले रमाइलो पाराले जवाफ दिनुभयो, म भगवान् हो र निःशुल्क गर्न, अब यसो गर्न केही कोसिस गर्छु भन्नुभयो। अब मन्त्रालयमै एउटा खाट तयार गर्नुभयो, त्यहीँ खाना खाने कुरा गर्नुभयो। ए बाबा, तपाईँ एउटा गाडी लिनुहोस् या सामान्य सुविधा लिनुहोस्, तर काम विलक्षण गर्नुहोस्। अब सुविधा केही नलिने, तैपनि रमाइलो भिडियोमा आइराख्ने, काम पनि केही नगर्ने भने त्यसले केही तात्विक अर्थ दिँदैन। अब उहाँ शिक्षा मन्त्री हुनुहुन्छ नि, तिनवटा काम उहाँले गर्न सक्नु भएन भने उहाँ फेल। एउटा निजी स्कुल सरह सामुदायिक स्कुलको लाई अपग्रेड गर्नु पर्यो, नम्बर 1। अर्को निजी क्षेत्रको स्कुलको लुटपाट धन्दालाई उहाँले रोक्न सक्नुहुन्छ अहिले देखिएको।
अर्को कुरो, उहाँ साइन्स एन्ड टेक्नोलोजी मिनिस्ट्री पनि सम्हाल्नु भएको छ। विज्ञान प्रविधिको क्षेत्रमा उहाँ त आविष्कार केन्द्रको प्रमुख पनि हो। उहाँले चमत्कारिक काम गर्नुपर्छ, 6 महिनामा गर्न सकिँदैन भन्ने होइन। हर्क साम्पाङले भन्नुभएको थियो नि त, मलाई 1 महिना दिनुहोस् देखाइदिन्छु भनेर। त्यस कारणले गर्दाखेरि यहाँनिर मैले के देखिरहेको छु भने राष्ट्रियताको सवालमा त न कुलमान स्ट्रङ छन् न हाम्रो महावीरजीले बोल्नु भएको छ। त्यसकारण हर्क साम्पाङज्यू, म तपाईँलाई भन्न चाहन्छु, तपाईँ हो, तपाईँ परम देशभक्त, विकासवादी, संस्कृति प्रेमी हो। हर्क पथमा मुलुकलाई लान खोज्नु भएको छ, तर उहाँहरू भनेको चाहिँ पपुलिस्ट सिम्बोल हो। तपाईँ र उहाँहरूमा फरक छ, उहाँहरू टेक्नोक्राट हो, तपाईँ पोलिटिसियन हो। र मलाई जहाँसम्म लाग्छ, हाम्रो विद्या भण्डारीज्यूले एकचोटि भन्नुभएको थियो कि, विद्या भण्डारीज्यूले के भन्नुभयो भने म माझ किराँतको छोरी हुँ भन्नुभयो। किराँत सभ्यता त्यस्तो मिठो रहेछ नि त, त्यो सभ्यताको उहाँ उत्पादन हो, त्यो संस्कृतिको उहाँ उत्पादन हो। उहाँले अस्ति क्या मिठो आर्टिकल लेख्नुभयो, के अरे स्ट्याटस, मलाई मान्छेले जातिवादी भन्छन् तर म सबै जाति भाषा वर्ण लिङ्गलाई माया गर्छु, म नेपाली हो, देशभक्त हुँ भन्नुभयो। आजको मितिमा हर्क साम्पाङको ज्यान तलमाथि हुनसक्छ, दोस्रो मदन भण्डारी उहाँलाई बनाउन सक्छन्, उहाँलाई हाई सेक्युरिटी जनताले दिनुपर्छ। उहाँ मात्रै यस्तो व्यक्ति हो यो पपुलिस्ट मुभमेन्टबाट आएको भए जो परम देशभक्त छ। अरूको डिएनए टेस्ट भइसकेको छ। महावीर पुन्जीले गतिलो काम गर्नुभयो भने स्यालुट, कुलमानजीले गतिलो काम गर्नुभयो भने स्यालुट, तर काम गर्ने सम्भावना कम छ, स्टन्ट बढी हुन्छ। महावीर पुन्जीको सादगीलाई त म पनि प्रशंसा गर्छु, योभन्दा बढी सादगी त कृष्णप्रसाद भट्टराईकै थियो होला। ऊ त्यो कृष्ण पहाडीजीले त तपाईँको हेर्नुहोस् त मन्त्री पदै आएको पनि त्यागिदिए नि त, हो कि होइन? पहिला गिरिजाको पालामा मन्त्री पद दिएको उहाँले त्याग्नुभयो, उहाँलाई केही पनि इच्छा छैन, केही पनि चाहना छैन भन्ने बित्तिकै यहाँनिर व्यक्तिगत सादगीको आफ्नो कुरा हुन्छ। तर उहाँ कुन क्याबिनेटमा जानुभयो त्यसले अर्थ राख्छ। र उहाँहरू फेरि अर्को कुरो, उहाँहरू बैगुनी पनि हुनुहुन्छ। उहाँहरूले अहिलेसम्म पब्लिकमा हर्क साम्पाङ मन्त्री बन्न लायक हुनुहुन्थ्यो, प्रधानमन्त्री बन्न लायक हुनुहुन्थ्यो भनेर काहीँ बोल्नु भएन। यो त स्वार्थीपन हो नि। आज यो दुवै पात्र जुन दिन हर्क साम्पाङसँग गएर सहकार्य गर्नुभयो कुलमानले, उहाँको हाइट बढ्यो म भन्छु। र महावीर पुनलाई पनि महावीर पुनको रूपमा उहाँ फेरि गुमनाम भइसक्नु भएको थियो, हर्क साम्पाङज्यूले फेरि ल्यामलाइटमा ल्याएको पछिल्लो समय। तर उहाँहरूले दुवैजनाले आजसम्म हर्क साम्पाङको यो गुणले तिर्न सक्नु भएको छैन। यो चाहिँ मलाई दुःख लागेको कुरा हो।
हस्, thank you दुवैजना, धेरै धेरै धन्यवाद।
ल, धेरै धेरै धन्यवाद, thank you.